मान्य सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हुलाकी राजमार्ग अन्तर्गत पर्ने बारा जिल्लाको तामागढी सिमरनगढ सडक खण्डको स्तर उन्नतिको लागि स्थानीय जनताले सडक निर्माणको लागि आफ्नो घर जग्गा दिएको लामो समय भइसक्दा पनि अघिल्लो सरकारले कनिका छरे जसरी केही रकम बजेट विनियोजन गरे तापनि अझै लगभग 300 करोड रकम मुआवजा पाउन सकेका छैन। मुआवजा नपाउँदा विस्थापित भएका कतिपय परिवारको बिचल्ली भएको छ भने अर्कोतर्फ मुआवजाको वितरण ढिला सुस्तीको कारण विवादको कारण केही ठाउँमा सडक निर्माण कार्य समेत अधुरो रहेको छ। सिमरनगढ ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल हो। यस क्षेत्रको विकासको लागि यो सडक मेरुदण्ड हो, तर जनतालाई दुःख मर्का पारेर विकासकोले गति लिन सक्दैन। त्यसैले आर्थिक वर्षको बजेटमा तामागढी सिमरनगढ सडक खण्डको मुआवजा वितरणको लागि पर्याप्त बजेट विनियोजन गरियोस्, पीडित जनतालाई तत्काल न्याय दिलाइयोस् भनी म नेपाल सरकार विशेष गरी पूर्वाधार मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग जोरदार माग गर्छु। धन्यवाद।